Good morning guys, welcome back to my channel. आज चाहिँ एकदमै महत्त्वपूर्ण दिन। आज चाहिँ हाम्रो फागुन 21 गते निर्वाचन आज बिहानदेखि सुरु भइसकेको छ गाइज। अब म चाहिँ घरमै छु। अब बाबा चाहिँ भोट हाल्नु गइसक्नुभयो। म चाहिँ अब नुहाएर खानासाना खाएर 12, 12:30, 12 बजीतिर निस्किनु पऱ्यो। मम्मीले पनि भोट हालिसक्नु भएको छ। मम्मी चाहिँ तल 8मा छ मतदान केन्द्र, त्यही भएर मम्मी चाहिँ मैले नै पठाएको। योपालि भोट हाल्नुपर्छ मम्मी, एक भोटको पनि एकदमै महत्त्व छ भनेर मैले नै मम्मीलाई पनि उता 8मा पठाएँ र बाबा पनि गइसक्नु भएको छ। अहिले चाहिँ म टक्क अब नुहाइधुवाइ गरेर फ्रेस हुन्छु अनि खानासाना खाएर निस्किन्छु गाइज। त्यही हो, आजको भ्लग चाहिँ त्यही निर्वाचन स्पेसल हुनेछ। अब माथि चाहिँ खिच्न पाइँदैन होला, त्यही अब घरतिर के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउने छु नि। अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है गाइज। अब चाहिँ टक्क नुहाउनु पऱ्यो, अब नुहाएर जाने हो एकछिनमा। मेरो भ्लगमा
ए हे सर, कहाँ यस्तो यस्तो नखिचिदिनुहोस् न।
के छ अनि सर? हाम्रो सर फेरि एकदमै मेहनती हुनुहुन्छ।
म मेहनती मान्छे हो सर।
जो जेस हाम्रो सरको वाइफले चाहिँ सुख पाउनुहुन्छ होइन सर?
भोट हाल्नु कतिखेर जाने हो तपाईँ सर?
ज्ञानी
आम्बो सर, भयो सर, आम्बो अगाडि
हाम्रो सर ज्ञानीमा के हो, हेलिकप्टर डुल्दैछ त हौ सर, के हो नाटो आज?
भयो सर, प्लिज आर्मीको
कि आज चाहिँ जेस आर्मीको सुरक्षा छ। कता ऊ हेलिकप्टर पनि देख्न सक्नुहुन्छ गाइज। Helicopter it's here! सानोमा यो हेलिकप्टर उड्दा है हामी हेलिकप्टर भनेर
कुदेर पुगिन्थ्यो त्यहाँ।
मेरो एकजना स्कुलको साथी थियो रोशन फुएल भन्ने, हाम्रो हेलिकप्टर
मौसम त कुदेरै पुगिदिन्थ्यो। के भन्छ विपोर्ट आउँदा क्या एकैछिनमा
कुद्दै कुद्दै गइन् त।
त भनेर टाप।
ल चुनाव भएकोले यहाँ चाहिँ ओभर खाली छ, रोडहरू पनि खाली। म चाहिँ अहिले यहाँ माथि क्याम्प जानुपर्ने भएर आएको छु। आज भोट हो, त्यही भएर रोडहरू ओभर खाली छ आज। अब म एकछिनमा भए पनि नुहाएर फ्रेस भएर खानासाना खाएर भोट हाल्नु जाने हो। अब एक भोट भनेको पनि हाम्रो अहिले हामीले भविष्य बनाएको हो गाइज। तपाईँहरू सोच्नुहुन्छ एक भोट ए के हाल्नु जस्तो लाग्छ होला, तर एक भोटले गर्दाखेरि नै धेरै परिवर्तन हुनसक्छ। त्यही भएर तपाईँहरू सकेसम्म आफ्नो मतदान केन्द्रभन्दा टाढो हुनुहुन्छ भने पनि एक दुई दिन अगाडि नै गइसक्नु भएको छ भन्ने म आश गर्दछु। र आजको भ्लग चाहिँ त्यही इलेक्सन स्पेसल हुनेछ गाइज। छ है गाइज, यस्तो छ। म चाहिँ अब पापालाई पुऱ्याएर फर्केको, अब घरमा टक्क गएर नुहाइधुवाइ हान्नुपर्ने छ। त्यसपछि अनि आफ्नो पावर युज गर्न म चाहिँ जानेछु इलेक्सनमा सामेल हुन पनि गाइज। आज हाम्रो भनेको यो पावर हो, पावर हामीले गर्दा नै 5 वर्ष अब देश परिवर्तन हुनेछ गाइज, हाम्रो भोटले गर्दाखेरि। त्यही भएर राइट पर्सनलाई चुज गर्नुहोस्, ताकि पछि पछुतो नहोस् कि मैले भोट हालेको मान्छेले यस्तो यस्तो गरो, यस्तो यस्तो गरो भन्ने कुनै प्रतिक्रिया हामीले दिनु नपरोस्। मजाले हाल्नु होइन आफ्नो पावर। के छ हौ, कान्छाको दोकान हो कि क्या हो यो? ल ल ल, यहाँबाट तपाईँहरूले लानु सक्नुहुन्छ, सब पाउँछ नि। ल हाम्रो यहाँ यदि मेडिकलमा केही पऱ्यो भने हाम्रो भाइले यहाँ फ्रीमा पनि दिन्छ होइन? हुन्छ कि हुँदैन?
एकदम दाइलाई चाहिँ विशेष दाइलाई।
मलाई फ्रीमा होइन? ल गाइज, अब चाहिँ म टक्क घरमा गएर नुहाइधुवाइ गरेर टक्क खानासाना हल्का खानासाना हानेर इलेक्सनमा सहभागिता हुन जान्छु। त्यही छ, अब यस्तै छ। अब हामीले नै परिवर्तन नगरे कहिले कहिले गर्ने गाइस? त्यही भएर आफ्नो मान्छेलाई भन्दा पनि राम्रो मान्छेलाई भोट हालेर ठाउँमा पुऱ्याउनुपर्छ गाइस। यदि पछि अब हाम्रो केटाकेटीले सोचोस् न, देश कस्तो, नेपाल यस्तो विकसित भयो अरे, यस्तो थियो यस्तो भयो अरे भन्नु सुन्नु पाऊँ स्वर्गबाट चाहिँ गाइस। मलाई त्यति नै चाहन्छु। सबैभन्दा सुरुमा देशकै माया लाग्छ हामीलाई। हामीले त 76जना जो बलिदान हुनुभयो उहाँहरूलाई पनि सम्झेर भोट चाहिँ राइट पर्सनलाई हाल्नुपर्छ है गाइज। फ्रेस पनि भयो, नुहाइ पनि सकेँ गाइज। अब चाहिँ टक्क it's meal time. अब चाहिँ टक्क खाना आज मैले नै बनाएँ खाना, हजुरआमा र मैले बनायौँ खाना। मम्मीहरू चाहिँ भोटेपोल जानुभएछ, कहिलेकाहीँ बनाउनुपर्छ यसो।
छोरी मान्छेहरू नहुँदा चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ, तर मैले चाहिँ अगाडि नै सिकिसकेको थिएँ। मम्मीको कपी गरिदिएको आज खाना मिठो भयो कि भएन अब त्यो चाहिँ टेस्ट गरेपछि नै थाहा हुन्छ है। सादा खाना अन्डा छ मसँग, अनि मिक्स जोगी सब्जी भन्छ, कोपी आलु मटर, अनि यहाँ फ्रेस जुस पनि छ। अब यो खाएर बाबालाई पर्खिन्छु, अनि त्यसपछि म पनि भोट हाल्नु जानु पर्यो गाइज। यो खाना कस्तो हुन्छ हौ, मिठो भएको रहेछ, दामी भएको रहेछ। यसमा चाहिँ बुढीलाई चाहिँ सुक्खा दिने रहेछ यार। को आउने हो यो सुदीपको भाग्यमा, जो आए पनि चाहिँ सुख पाउँछ। ज्ञानीमा ज्ञानी, आफूले कस्तो ज्ञानी लाग्छ, म आफै ज्ञानी क्या। अब अहिलेसम्म केही गरेको छुइनँ नि त, त्यही भएर आफ्नो कपाल चाहिँ अलिकति लामो छ र पनि अब आफूलाई थाहा हुन्छ नि त आफ्नो बानी कस्तो छ भनेर, त्यही भएर म चाहिँ अलिक ज्ञानी नै छु गाइज। तपाईँहरू पनि म जस्तै हुन चाहनुहुन्छ भने मेरो भ्लग हेर्नु पऱ्यो। त्यो आज हेलिकप्टर उडेको उडै छ त हौ, मिठो पकाएको रहेछ। फाइनल आउटफिट पनि लगाइसकेको छु। अब चाहिँ भोट हाल्न जाने हो। अब एकछिन हराउँछु होला गाइज। मेरो भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु। अब चाहिँ म माथि जान्छु, बाबा घर रुङ्ने बाबा पनि आइसक्नु भएको छ। यता पनि रेडी छ। अब भोट लिस्ट चाहिँ आएको छैन मेरो, जस भोट लिस्टमा फोटो चाहिँ खिचाएको छु। अब यसले पनि पाउँछ होला गाइज। अब भोट हाल्न जाने हो टक्क अहिले। हजुर
त्यहाँ चाहिँ भित्र मोबाइल खोजेर नि त।
ल guys, after voting my rights म चाहिँ घर आइसकेको छु। जस मैले आफ्नो भोट हालिसकेको छु, आफ्नो पावर युज गरिसकेको छु। तपाईँहरू पनि घरमै हुनुहुन्छ भने अल्छी नगरी आफ्नो मतदान केन्द्रमा गएर अवश्य भोट हाल्नुहोस्। यो हाम्रो भविष्यको लागि भोट हो, त्यही भएर सबैले यस भोटमा चाहिँ सामेल होइदिनु पनि मेरो भ्लग मार्फत भन्न चाहन्छु। चिया खाने टाइम भएको छ गाइज। हाम्रो यहाँ भोटर्सहरू 17को हालेर आइसक्नु भएको छ। अब योपालि होइन दाइ, रिजल्ट चाहिँ चाखलाग्दो हुन्छ। सञ्चिता धमालले मलाई माथि सोध्दै थियो, अनि योपालि पुरानोलाई हो कि भने, होइन नयाँलाई हो नि भन्दै अब अनि सोध्दै थियो कसलाई हाल्नुहुन्छ, कहाँ भन्नु होइन त डाइरेक्ट त
भोट आफूले हाल्यो।
होइन दिदी भोट त गोप्य हुनुपर्छ भन्ने। ए ठिक छ ठिक छ भाइ, होइन अब नतिजा आफ्नो ठाउँमा छ होइन। नाकामा यसो चिया खाँदैछु गाइज।
मोबाइलमा हेरेर हुन्छ?
योपालि चाहिँ चुनावको माहौल दामी मजा आउने होइन, झापा 5 पनि दामी हुन्छ।
बाबु,
कसले जित्ने हो झापा 5मा?
मोबाइलमा हेर्दा पनि हुन्छ नाम।
एक जस
भोट लिस्ट हुन्छ त नि, निर्वाचन आयोगको वेबसाइट हुँदैन। काका त्यो हाल्नु त।
भरे बाबुले।
सिनियर दाईहरूसँग टक्क कुरा हुँदैछ हाम्रो यसो चुनावी माहौल। यहाँ हुनुहुन्छ हाम्रो अजित दाई, लङ टर्म पछि हाम्रो सुभाष दाई मेरो भ्लगमा स्वागत छ। आज हिँड्नु जानुपर्छ है दाई मासतिर डाँडा।
ओके छ त।
यसरी दाईहरूसँग यसो देशको कुरा गर्दैछौँ हामी होइन। अब सबैलाई होइन, देशमा
केमा हाल्यो भाइ भोट चाहिँ?
देश परिवर्तन चाहिएको छ अहिले अब होइन।
घन्टीमा ठोक्यो
देश
कि माटोमा हाल्यो?
भोट अब
माटोमा हाल्नु पर्दैन, माटोमा हाल्नु पर्दैन, घन्टीमा हालेर त के काम गर्ने?
हालिदिनु कुन हो यो?
मैले उता
यो हो माथिको।
मलाई
मेरो अर्को सब्सक्राइबर हुनुहुन्छ हाम्रो मोटु दा श्याम दाई।
हेर्दै नि त हौ, हेर्दै काट्दै काट्दै
मैले गरेको छुइनँ नि तेरो भन्दाखेरि इग्नोरमा राखिदिइरहेको छु त।
के छ किन हो के मलाई भाइलाई त्यस्तो गर्नुहुन्छ तपाईँ? मैले तपाईँलाई तास खेल्दाको
वाक्क लगाइसक्यो।
जतिखेर पनि मेसेज यसको मात्रै आउँछ मेरो त मेसेन्जरमा।
केटीहरूलाई चाहिँ धेरै टिकटकमा धेरै लाइक
वाक्क लगाइदिएको नि त दाइलाई। तर
यो त यता फर्का नि त। अनि
पटाक्क पटाक्क।
भइहाल्छ क्या।
मैले यसको सब्सक्राइब
यहाँ हाम्रो यहाँ
हो, उसले फलो
गरिदिन्छु, तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला।
ओ यस्तो हुनु पऱ्यो नि त दाइ।
ब्याकै खिचेको छैन कि के छैन,
तल मेरो पनि युट्युब च्यानल छ, नयाँ युट्युब च्यानल छ, त्यसलाई मेरो युट्युब च्यानलको
दाइको पनि ल तपाईँको भन्नु त के छ च्यानल?
बिर्सेको जोगी हो क्या यो।
नाम चाहिँ @DavidBujija896 है।
बुझिन्छ होइन हौ, डेभिड सुन्नार छ हौ दाइ, बुझुचा चाहिँ कहाँ?
बुझिजा त्यहाँनिर बुझिजा नभन्छु, डेभिड बुझिजा हो क्या। सुनुवार चाहिँ पछिबाट बनाएकोमा चाहिँ त्यो उसमा चाहिँ आउँछ क्या सुनुवार।
आज चाहिँ त ए
भोट कसलाई हाल्नु आइस?
भोट राम्रो मान्छेलाई भनेपछि भोट,
डेभिड बुझिजा गर्नुपर्छ।
बालेलाई दिछ होला होइन?
राम्रो मान्छेलाई भोट।
यो त्यतिकै सुपरस्टार भयो त, हेर न
आज चाहिँ टक्क यहाँ
कसलाई अब भन्न कसलाई
बालिया, हेर न।
दाइहरूसँग मिटअप, चिसो
दिछ?
अब हाम्रो दोकानको त्यो त
खाने टाइम।
होइन
दोकानको कामको लागि हालेको हो नि त। अब हामी साउदीहरूले यताउति पैसा खुवाएर भित्र गल्लीमै राख्नु
ल हाम्रो सिनियर दाजु डेभिड दाईबाटै सुरु भयो आजको हाम्रो
ओके,
छिराएन छ भित्र। लास्टमा त्यो केटा हाम्रो दाइ त छुटिहाल्यो, 22 दिन पछाडि छुटिहाल्यो।
सानो मिटिङ। कति पछि आयो भेटेको है दाई? 5-6 महिनापछि भेट्नु भएको होला है डेभिड दाई।
पछि त्यहाँ पुरानो बजारको रहेछ कि त्यो नाइ के त्यो भन्ने ओ सर होइन छुटेको भन्ने थियो।
तपाईँ हामी त पहिले पहिले है बल खेलिन्थ्यो।
कता गयो स्प्राइट लिएर आऊ भने त निम्बुस पो लिएर आएछ त हौ।
उठ्छ अरे नि त नि,
हो र,
नेम्बोज कहाँको अरे गुराँस?
डर हान्छ अरे त नि।
अहिले गर्छ
गुराँस के के बनाउनुहुन्छ अरे?
गुराँस बनाएपछि
फ्रेन्च फ्राई, चटपटे होइन?
हाल्नुपर्छ नि कस्तो
ल लोकेसन भनिदिनु नि त, मेरो
रिस्की हुन्छ क्या।
भनेर
भ्युवर्सहरू पनि आउनु सक्छ।
हालै।
अहिले छिटो भन्नु न, कहाँ छ दोकान, एक्ज्याक्ट लोकेसन?
काम गर्छु काम गर्छु भनेर
ए त्यो कसलाई थाहा छैन। गुराँस चोक
गुराँस
त्यहाँ चाहिँ तिमीले पनि लगेर भइहाल्छ है, म त बिर्सेँ।
15 कति भन्छ त्यो? 15 होइन?
15 होला, भोटेपुलदेखि तलतिर, बर्गाची 15 पर्छ।
भोटेपुलदेखि त
हाम्रो यहाँ हुनुहुन्छ गोलबकको भाइ श्याम भोकर।
चाहिँ होइन, उयो चाहिँ त्यो गरेर लिगामेन्टको प्रब्लम
यस्तो बोल, सुन एकछिन यहाँ यस्तो बोल, तिमीलाई देखाइदिइराख्नु पर्यो डेमो।
गोल आमा दाइको फेरि डेमो। ल यहाँ चाहिँ मैले फिडब्याक पाइरहेको छु,
रियालिटी भनेकै भाइ होइन।
यसलाई चाहिँ म पोजिटिभली नै लिन्छु गाइज। यस्तै छ अब होइन। हाम्रो डेभिड दाई लगभग
म यत्रो मान्छेको छेउमा म गाइदिइरहेको छु होइन, 3800 जनाको अगाडि पनि होइन। त्यहाँ केटी उता छ, त्यसलाई नदेखा भाइ दिन्छ।
भन्दा अगाडि आउनुभएको अरे होइन डेभिड दाई। डाइनोसर भन्दा 1-2 साल मात्र खान्छ जस्तो लाग्यो।
थोरै थोरै चाहिँ खानु पर्ने थियो, तर धेरै धेरै नखाइदिनु हुँदैन, बिच
डाइनोसरको लगभग साथी नै हो।
अजित दाई, हाम्रो दाइको है डाइनोसर सँगसँगै होला होइन, हुर्किनु भयो अलिकति है,
डाइनोसर सानो।
हुँदैन र भात पच्दैन रहेछ।
1-2 साल।
मैले धेरै याद गरिसकेँ क्या, उसिना खानुको लागि नानीहरूलाई मैले उसिना खान थालेँ,
हाम्रो फेरि दाराननको तपाईँ के अरे भोलिन्टियर?
दाइ तपाईँले रोटी खानुपर्छ क्या अब।
यहाँ हाम्रो भरे आउँछ त हो।
बच्चालाई छिट्टो बनाउने टाइम पनि हुनु पऱ्यो। कति बनाउनु
उसिनाको ठिक हुन्छ दाइ।
म कति।
गाइस यहाँ दाईहरूसँग हल्का मिटिङ थियो, कति पछि भेटेको हाम्रो डेभिड दाई, राजु दाई, सुभाष दाई पनि काठमाडौँबाट भोट हाल्न आउनु भएको रहेछ। जस खुसी लाग्यो दाईहरूसँग भेट्यौँ, जस रमाइलो कुराकानी भयो। अब भोलिदेखि फेरि ड्युटी जोइन गर्नु छ। अब त्यस्तै छ, यस्तै छ गाइज। भ्लग चाहिँ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। खेल्दैनौ?
हेर्छु।
ल कसको फ्यान हो?
खेल्छु।
नेपालको
मेसीको।
मेसी। लु ह्यान्डसेक, म पनि मेसी।
साउथ
मेसी कुन कन्ट्री हो?
अर्जेन्टिना।
गुड। तिमी
म मेसीकै।
मेसी कुन क्लबबाट खेल्छ अहिले?
मलाई थाहा छैन।
तिमीलाई थाहा छ?
अर्जेन्टिना।
होइन, देश त अर्जेन्टिना कुन क्लब हो
थाहा छैन।
थाहा छैन? युएसए को क्लब इन्टर मियामी। ल ल मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु ल। म चाहिँ टक्क साइकलमा चढेर जाँदैछु सब्जी किन्नु। सब्जी किन्नु म चाहिँ अब टक्क साइकलमा। साइकल यस्तो छ है मेरो चाहिँ, बुलेट बाइक भने पनि यही छ। गाइज अहिले चाहिँ म यहाँ मिट किन्नु आइरहेको छु यहाँ, कुखुराको मासु। अब चाहिँ लगभग भोट पनि सकिन आँट्यो होला। किन हो? ए नहालेको? हामीसँग यहाँ महेश मान्छेहरूलाई के हो नाम कान्छीको?
मेरो रिया।
तिम्रो? ल हस्, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु ल।
ए भइहाल्छ नि।
मासु पनि रेडी गर्दै हुनुहुन्छ। भोट हाल्नु जानु भएन?
गइसकेको।
नढाँट्नु अहिले आज है भोटमा पनि व्यापार हानिदिनु भयो है। जस कामप्रतिको यो चाहिँ मलाई एउटा होइन, ए हान्नु भएछ इमान्दारिता होइन, कामलाई उहाँले भगवान् मान्नुहुन्छ एकदमै।
दुई नम्बरको
जेन्जी हुनुहुन्छ हाम्रो सिस्टरहरू। अब अर्को साल चाहिँ भोट हाल्नु ल भयो। अहिले चाहिँ म यहाँ वार्ड नम्बर 17 स्थित मतदान स्थलमा आइसकेको छु। लगभग अब अहिले साँझको 5 बजिसकेको छ र अब भोटको पनि हामी अन्तिम अन्तिम अवस्थामा छौँ। नतिजा चाहिँ अब 24 घन्टामा निर्वाचन आयोगले प्रकाशित गर्ने भनेको छ। हेरौँ के हुन्छ योपालिको भोट देश परिवर्तनको लागि। छ यहाँ टक्क मानिसहरू यस्तो चाहिँ। साइकल राइडर एमटिभी अनिसको फ्यान हो। के हो तिम्रो नाम?
होइन, मेरो नाम राइटर राई।
राइटर। राइटर। हाम्रो यहाँ मैले तिनजना यहाँ मेसी फ्यान भेटिसकेको छु एकदमै।
नुलोक राई।
ल उता उयो जस्तो रहेछ त, मेम्फिस डिपे
म चाहिँ आर्मी। मे
होइन, यामाल।
यामाल।
त्यो फर्स्टको यहाँ छ नि त।
ए अँ सानोको। अनि मैले चाहिँ नेपालमा यहाँ ल्यामिन यामाल भेटिसकेको छु एकदमै।
मेरो नाम मुकेश।
के छ नेपाली यामाल, ठिक छ?
Yes sir.
गोल्ताने गोल्ताने के भएको यहाँ नेपाली यामाल, सानोको यामाल खतरा खेल्छ नि यामाल।
मेरो नाम मुकेश हो। मलाई चाकमा क्यान्सर भएको छ।
तिमी पनि खेल्छौ होइन खतरा?
यो स्ट्राइकर हो, ए स्ट्राइकर है, विङ्गर होइन यो।
वार्ड नम्बर कति हो?
म स्ट्राइकर होइन,
वार्ड नम्बर कति हो?
म 17।
ल यहाँ नेपाली यामाल, यहाँ अर्को के पो उसको नाम त?
राइटर।
राइटर, आहास राइटर।
आहास आहास।
राइटर पनि होइन, निकनेम नुलोक राई।
सब फेरि मेसी फ्यान रहेछ। तिम्रो नाम? नुलोक राई। ल ठिक छ, बल चाहिँ खेल्दै गर्नुपर्छ केटाहरू होइन, त्यही हो।
सब्सक्राइब गर्नु।
सब्सक्राइब। अहिले यहाँ मेरो फ्यानहरू भेटिसकेको छु।
यामालै म।
ल हाम्रो नेपाली यामाल अगाडि आउ न यामाल। यहाँ नेपाली यामाल छ है गाइज, उहाँ सब मेसी फ्यान। यो नेपाली यामाल एकदमै बवाल खेल्छ। ल के गर्नु पर्यो अरे मेरो दाजुको च्यानल?
20 का बार्सा, 20 का क्याटालोनिया। Like, share, subscribe गर्नु पर्यो।
Like, subscribe and share.
मेरो फ्यानहरू होइन।
हजुर।
ल ज्ञानी हुनु होइन, मम्मी बाबाको नाम राख्नु टक्क होइन, केही मम्मी बाबालाई दिनुपर्छ ल।
हस्।
मम्मी बाबाको यस्तो त्याग छ, तिमीहरूलाई थाहा होला नि, पाउनुको लागि कति दुःख गर्नुभएको छ र पढाउनुको लागि। त्यही भएर राम्रो होइन, ब्याड पर्सन चाहिँ नहुने, जेस ज्ञानी भएर यस्तै ट्रफीहरू पढ्यो भने हुन्छ।
हजुर।
अहिले भनेको तिमीहरूको टाइम पढ्ने खेल्ने पनि हो, स्पोर्ट्सलाई पनि ध्यान दिने। जेस फर्स्ट प्रायोरिटी चाहिँ केमा हो?
एजुकेसन।
एजुकेसन। एजुकेसन तिमीहरूको राम्रो भयो भने स्पोर्ट्स आफै राम्रो हुन्छ, डिसिप्लिन सिकाउँछ। फुटबलमा मेन चाहिनुपर्ने डिसिप्लिन हो।
डिसिप्लिन।
त्यही भएर सबैजना ज्ञानी भयो, ज्ञानी भयो हेर्दा ज्ञानी छौ, यसो छुट्टीमा साइकलहरू बलहरू खेलिरह, कुद्नु पनि जानु, धरानहरू होइन, शनिबार शनिबार तल हुन्छ। बल भएन भने भन्नु होइन, म गरिदिन्छु। ल ल खाना बनाउनु गइरहेको छु, खाना बनाउँदैछु आज।
हस्।
अब यस्तै हो, छोरा मान्छे भएपछि गर्नुपर्छ सबै। दाल सुरुमा दाल बसाइदिनु पऱ्यो टक्क। यहाँ मिट पनि भइसकेको छ, अब टक्क खानासाना बनाउने। रोनाल्डोको फ्यान हो? ल सुई गरिदेऊ न त, कसरी गर्छ? खोइ गर न यहाँ सेलिब्रेसन खोइ। ल तिमी कुन फ्यान अरे, कसको?
अन्त मेसीको।
ल मेसीको सेलिब्रेसन आउँछ नि। मेसी कुन देशको?
मेसी त मलाई थाहा छैन।
अर्जेन्टिना। ल ल फुटबलहरू हेर्नु।
ल।
के छौ कान्छा यहाँ आऊ, कहाँ गएर आएको? ल ठिक छ, खेल्दै बल खेल्दैछौ तिमी? कति 10 क्लास? मेरो युट्युब च्यानल सब्सक्राइब गरेको छौ कि छैनौ? छैन।
त्यो प्याजहरू काट।
अमनी पनि हाम्रो आइसक्नु भएको छ, मम्मी पनि भोट हालेर।
के हो भलक यहाँ नबनाइ।
बल के पकाउनु आँट्नु भयो? दाल मैले कस्तो पकाएँ, पातलो न पातलो, हेर्नु न त्यहाँ, त्यही हो त दाल पकाइदिएको गाई आज।
हालेन होइन। कति बडा पकाइस् दाल? प्याज काट।
प्याज रत्नचोकको एकदमै मी खुवाउनु हुने हाम्रो मिठो आन्टी पनि भ्लगमा आज मेरो भ्लगमा आउनुभएको छ।
भोलिदेखि भेटिनँ बाबु नानी हो।
स्वागत छ आन्टीलाई भ्लगमा। जस आन्टीले यस्तो मिठो, तपाईँहरू पनि यदि धरान भिजिट गर्नुभयो भने आन्टीको दोकानको नाम के अरे आन्टी भनिदिनु?
ए हुन्छ बाबु, धन्यवाद। राईमा खाजा घर।
राईमा खाजा घरमा अवश्य भिजिट गरिदिनु होला, एकदमै बवाल भाइरल धरानको सुक्खा थुक्पा चप एकदमै।
सुक्खा थुक्पा।
म पनि यहाँदेखि जान्छु, यहाँ बडीहरूको आफ्नो मान्छे हुनुहुँदो रहेछ।
हजुर, त्यही भएर आएको नि एकछिन।
ल व्यापार बिजनेस चलोस्।
हस् हस्।
ल ल गाइज, अहिले चाहिँ म क्याम्प जाँदैछु यहाँ हजुरबालाई।
हेर्नु र काकाहरूलाई खाना पनि प्याक भइसकेको छ। अब टक्क क्याम्प गएर अनि खानासाना खाने, त्यसपछि भ्लग पनि एन्ड हुन्छ गाइज। कस्तो लाग्छ हजुरहरूलाई मेरो भ्लग? अलिक म चाहिँ सिरियस मान्छे हो, त्यही आफू जस्तो छ त्यस्तै गर्ने हो क्या। अब अरूले फिडब्याक चाहिँ दिइरहेको छ, अब त्यही हो, प्रिन्सिपल चेन्ज हुँदैन मान्छेमा, त्यही हो, म पनि अलिक त्यस्तै छु। सफारी पनि चढिसकेको छु हजुरआमा र हजुर साई बाबामा अब चाहिँ जाने हो। गाइज फाइनली यहाँ साई बाबा भएको ठाउँमा आइसकेको छु वार्डमा। अब चाहिँ यहाँ काकाहरूलाई पनि खाना दिने अनि हजुरबाको रिपोर्टहरू पनि जस राम्रै रहेछ, खुसी लाग्यो। जस छिटै निको हुनुहुन्छ, भगवान्को कृपाले गर्दाखेरि छिटो निको होस् भन्न चाहन्छु मेरो भ्लग मार्फत। अहिले चाहिँ यहाँ हस्पिटलमा अब काकाहरूले पनि खाना खानुहुन्छ, त्यसपछि अनि हजुरआमा र म चाहिँ फेरि घरतर्फ नै प्रस्थान हुनेछौँ है गाइज। मिठो खाना के खुवाइदिनु हुने ल लिएँ ल गाइज, तपाईँहरूले पनि खानुभयो होला, माइन्ड नगरिदिनु होला है मन्नु भानु।
म एक ठाउँमा भोटै हाल्नु गएँ।
गाइज टक्क खानासाना पनि खाइयो। यस चुनाव पनि आज सक्यो, फागुन 21 यस चुनाव पनि राम्रैसँगले भयो। हाम्रो धरानमा चाहिँ एकदमै शान्तिपूर्ण भयो। अरू ठाउँमा के कस्तो छ अपडेट आउनु बाँकी छ, सायद अरू ठाउँमा पनि राम्रै भयो होला। र सर्वप्रथम त हाम्रो माननीय सुशीला कार्कीज्यू प्रधानमन्त्रीलाई एकदमै दिलदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले सोचेकै टाइममा यही फागुन 21मा चुनाव जसरी पनि हुन्छ भन्नुभएको थियो, उहाँले आफ्नो बाचा पुरा गर्नुभयो र नेपाली जनताले भोट हाल्नु पाए र धेरै विदेशबाट पनि नेपाली जनताहरू नेपाल आएर यो अमूल्य एक भोटले पनि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएकोले सम्पूर्ण नेपालीहरूले भोट हाल्यो। तर देशभरि चाहिँ 57% मात्र मत खसेको मैले जानकारी पाएँ, त्यो पनि ठिकै हो। अब धेरै मानिसहरू वैदेशिक रोजगारको कारणले गर्दा भोट हाल्नु पाएन। अब यो नयाँ सिस्टम चाहिँ बदलिनुपर्छ, जहाँ भए पनि जुन देशमा भए पनि भोटरहरूले चाहिँ भोट हाल्न पाउने हो नियम बनायो भने चाहिँ एकदमै भोट लगभग 90% कट्छ भन्ने आश छ। र अर्कोचोटि हुन्छ होला, यसको पनि अब बिस्तारै सिस्टमहरू परिवर्तन हुन्छ होला नेपालमा पनि। जस अब चाहिँ अब पनि अब भ्लगबाट पनि म बिदा हुन चाहन्छु। आज एकदमै इमोसनल टाइपको भइरहेछ। जस भोटहरू मजाले भयो, जस शान्तिपूर्ण ढङ्गले भयो धरानमा चाहिँ। जस हाम्रो धरानी जनताहरू चाहिँ जस बुझकी नै छ, खासै लफडा भएन, हामी बुझ्छौँ नि त। अब अरू ठाउँमा के कस्तो भयो त्यो चाहिँ जानकारी आउनु बाँकी छ। ल सम्पूर्ण भ्युअर्सलाई पनि सुस्वास्थ्य भन्दै अब देश नेपाल देश फेरिएको हेर्न चाहन्छौँ हामी। देश फेरियो भने हामी यहाँ युवाहरू यही आफ्नै देशमा पसिना बगाएर खाने हाम्रो त्यतिसम्मको नेपालीहरू वीर हुन्छ कि र देशले जस आमूल परिवर्तन ल्याउँछ भन्ने आश गर्दै अब आजको भ्लगबाट म बिदा हुन चाहन्छु। र अर्को भिडियो नआउन्जेलसम्म सबै भ्युअर्सलाई सुस्वास्थ्यका कामना गर्दै एनएनएस भ्लग पनि आजको भ्लगमा चाहिँ बिदा हुन्छ। नेक्स्ट टाइम फेरि आउँछु। ल बाई बाई गाइज, माइन्ड नगरिदिनु होला, नरिसाइदिनु होला। भिडियो अन्तिमसम्म हेरेर like, comment, share, subscribe. Okay.